छ यङ ब्लडको 12 भने टिम लालीगुराँसको 11, 12-11। टिम यङ ब्लडका खेलाडी नम्बर 8 विकास सर्भिसमा छन्। टिम लालीगुराँसका खेलाडी किर्जेल श्रेष्ठको निकै आकर्षक सर्भ प्रहार र यसको फाइदा लिएको छ टिम लालीगुराँसले र नम्बर रहेको छ 12 बराबर। Both team have same points. Final खेलको चौथो सेट, यो सेट निकै महत्त्वपूर्ण छ टिम यङ ब्लडको लागि। जर्सी नम्बर 10 का खेलाडीको उत्कृष्ट सर्भ प्रहार, आकर्षक सर्भ थियो र त्यस्तै आकर्षक नम्बर आएको छ 13-12। जर्सी नम्बर 10 का खेलाडी दिपेश अन the strike. Team लालीगुराँसले पुनः आफ्नो खातामा एक अङ्क जोड्न सफल भएको छ र नम्बर रहेको छ 13 बराबर। Both team have the same points, 13 equal. यो गेम निकै महत्त्वपूर्ण छ टिम यङ ब्लडको लागि। टिम लालीगुराँसले फेरि पनि एक अङ्क जोड्न सफल भएको छ र आफ्नो खातामा एक अङ्क जोड्न सफल भएको छ। लालीगुराँस 14, टिम यङ ब्लड 13, 14-13। निकै लामो समयको अन्तरालपछि लालीगुराँसले अग्रता लिएको छ यो खेलमा। जर्सी नम्बर 16 का खेलाडी निकै व्यस्त छन्, निकै राम्रो स्पाइक सर्भ प्रहार गरिरहेका छन् र आफ्नो टिमलाई लिड गरिरहेका छन्। जर्सी नम्बर 16 मैदानभरि छाएका छन् उनी, धेरै मेहनत गर्छन् फिल्डमा उनी। Jersey number 16, team young blood. Number रहेको छ टिम यङ ब्लड 14 भने team Laligurans 14। Both team have same points. Jersey number 17 सर्भिसमा। निकै आकर्षक चेक थियो तर त्यो चेक इनफ हुन सकेन। निकै आकर्षक सर्भ थियो लालीगुराँसको। डबल चेकलाई च्यालेन्ज गर्ने बलले जाली चुमेको छ र एक अङ्क आएको छ। 15-14, Team Laligurans 15, Team Young Blood 14। आकर्षक सर्भ, उस्तै ब्लक थियो तर ब्लक इनफ हुन सकेन। यसको फाइदा लिएको छ टिम यङ ब्लडले र नम्बर रहेको छ 15 बराबर, 15 equal. This game is very important for Team Young Blood किनकि लालीगुराँसले अलरेडी दुई सेट जितिसकेको छ। निकै आकर्षक सर्भ थियो यो टिम लालीगुराँसका खेलाडी जर्सी नम्बर 19 को तर्फबाट। वर्ल्ड क्लास सर्भ थियो यो। टिम लालीगुराँसले अग्रता लिएको अवस्था 16-15, 16-15। र फेरि पनि टिम लालीगुराँसले अग्रता लिएको छ 17-15, 17-15। टिम लालीगुराँस। टिम लालीगुराँस र फेरि पनि लालीगुराँसले अग्रता लिएको छ 18। Team Laligurans is like a comeback king. They know how to come back in the game. Now they are leading. Team Laligurans 18, Team Young Blood 15. आफ्नो प्रेसरलाई ह्यान्डल गर्न टिम यङ ब्लडले फेरि पनि एक अङ्क जोडेको छ। 16-18, Team Young Blood 16, Team Laligurans 18. आकर्षक सर्भ थियो र उस्तै ब्लक।
लिएको छ टिम यङ ब्लड 7, 17-18। जर्सी नम्बर 16 उत्कृष्ट फर्ममा छन् यिनी प्लेयर। जर्सी नम्बर 10 का खेलाडीले बल बाहिर पार गरेका छन्। यसको फाइदा लिएको छ टिम लालीगुराँसले। 19-17, 2 अङ्क अग्रता। आकर्षक सर्ट थियो यो। उस्तै सर्ट प्रहार गरेका छन् जर्सी नम्बर 10 का खेलाडीले र आफ्नो खातामा एक अङ्क जोड्न सफल भएका छन्। 18-19, टिम लालीगुराँसलाई एक अङ्क अग्रता, 19-18। यो चौथो सेट हो। दुई सेट लालीगुराँसले हात पारिसकेको छ र यो फाइनल सेट हुनेछ लालीगुराँसको लागि if they win. यो set do or die for Young Blood. निकै चलाखी खेल खेलेका छन् यङ ब्लडले। बल आउट गएको छ। Very clever play by Team Young Blood. Number रहेको छ 19 बराबर, 19 इक्वल। प्लेसमेन्ट थियो उत्कृष्ट, तर उस्तै डिफेन्स।
सेकेन्ड र फर्स्ट।
टिम यङ ब्लडले लिड गरेको छ अहिले 20-19।
क्यासहरू यहाँ अगाडि रेडी।
टिम यङ ब्लडले 20 नम्बर लिएको छ भने टिम लालीगुराँस 19। ब्रेक टाइम भएको छ। बागलुङ सेवा समाज क्यानाडाले आयोजना गरेको चौथो वार्षिक भलिबल प्रतियोगितामा पाल्नुहुने सम्पूर्ण खेलाडी मित्रहरूलाई बागलुङ सेवा समाजतर्फबाट हामी हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। निकै टाढाबाट हाम्रो कार्यक्रमलाई सफल पार्नको लागि आउनुभएको छ। यहाँहरूको यो उपस्थिति हाम्रो लागि निकै अतुलनीय छ। हाम्रो कार्यक्रमलाई, हाम्रो संस्थालाई सफल बनाउनको लागि विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अतिथिहरू, हाम्रो यस कार्यक्रमलाई भव्य रूपमा सम्पन्न गर्नको लागि पाल्नुहुने भोलिन्टियर मित्रहरू, साथै हाम्रा शुभचिन्तकज्यूहरू सबैलाई बागलुङ सेवा समाज तर्फबाट हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। यहाँहरूको सहयोग निकै अतुलनीय छ हाम्रो लागि। यहाँहरूको सहयोग बिना हाम्रो संस्था अधुरो छ। हामी यस्तै सहयोगको अपेक्षा गर्दछौँ आगामी दिनहरूमा पनि। र लालीगुराँसले एक अङ्क जोड्न सफल। नम्बर रहेको छ 20 बराबर। लालीगुराँसको लागि यो फाइनल सेट, त्यस्तै गरी यङ ब्लडको लागि पनि उस्तै महत्त्वपूर्ण सेट हो यो, उपाधिमा कायम रहनको लागि। टिम लालीगुराँसले अग्रता लिएको छ अहिले 21-20, 21-20। यङ ब्लडको लागि अति महत्त्वपूर्ण सेट। गेममा रहनको लागि टिम यङ ब्लडको लागि यो जित अनिवार्य छ र टिम लालीगुराँसको लागि उपाधि रहनको लागि पनि उस्तै महत्त्वपूर्ण सेट हो। उत्कृष्ट सर्भिस, बट यो सर्भिस आउट गएको छ। यसको फाइदा लिएको छ टिम यङ ब्लडले। नम्बर रहेको छ 21 बराबर। यो सेट यङ ब्लडको लागि do or die. विकास छन् सर्भिसमा अहिले, जर्सी नम्बर 8 का खेलाडी। उनी देब्रे हातले सर्ट हान्छन्, लेफ्ट ह्यान्डेड प्लेयर्स विकास। र यङ ब्लडलाई अग्रता 22-21, 22-21। Team Young Blood on the lead, 22-21. Jersey number 8 का खेलाडी विकास सर्भिसमा छन्। उत्कृष्ट प्लेसमेन्ट थियो यो र पूर्ण फाइदा लिएको छ टिम यङ ब्लडले। मैदानको देब्रे साइडमा रहेका खेलाडी मित्रहरू कृपया संयमित रहनुहोला। टिम यङ ब्लडका सब्स्टिट्युट प्लेयरहरू मैदानको साइडमा बस्नुहोला र संयमित रहनुहोला। वाउ, निकै डिफेन्सिभ गेम र टिम यङ ब्लडको लागि नम्बर आएको छ 24।
24-21.
हेर्न लायक गेम भयो।
लास्ट बल, विकास निकै लक्की साबित भएका छन् टिम यङ ब्लडको लागि। उनले लगातार 4 सर्भिस गरेर आफ्नो टिमको लागि क्रिजलको सर्ट थियो। उत्कृष्ट डिफेन्स, जर्सी नम्बर 1 खेलाडी यङ ब्लड पेन्सिल्भेनिया। आकर्षक सर्टसँगै टिम यङ ब्लडले जित हासिल गरेको छ। र अब हामी फाइनल सेटमा प्रवेश गरिसकेका छौँ। बेस्ट अफ फाइभको फाइनल राउन्ड। अहिले हामी खेलको पाँचौँ सेटमा प्रवेश गरेका छौँ। दुवै टिमले 2-2 अङ्क प्राप्त गर्नुभएको छ। अब अन्तिम सेट रहेको छ 5।
अहिले टाइम सेभ गर्नलाई
यो 5 सेटमा जुन टिमले जित्नेछ उही टिम नै बागलुङ सेवा समाज क्यानाडा आयोजना गरेको फोर्थ नेपाल क्यानाडा भलिबलको च्याम्पियन बन्नेछ।
अर्कोतिर चाहिँ यो पहिला
हामी निकै आकर्षक खेलको विटनेस भइरहेका छौँ यहाँ। यो कुनै अन्तर्राष्ट्रिय गेमभन्दा कम छैन।
लेख्ने काम दिलीप।
हाम्रा खेलाडी मित्रहरू निकै उत्कृष्ट हुनुहुन्छ।
मैले सबै तयारी गरेको छु।
भेरी टप क्लास गेम भइरहेको छ यहाँ।
दिलीपजी, अब के गरौँ भने यो एकातिर चाहिँ तपाईँले त्यो सेकेन्ड
हामी निकै भाग्यमानी छौँ जसले आज हामी यो निकै आकर्षक नेपाली खेलाडीको गेम हेरिरहेका छौँ।
अनि त्यो भयो भने अलिक
यो खेल निश्चय पनि उत्कृष्ट छ।
होइन, भनेको चाहिँ लेख्न
आज हामी साँच्चै नै एक फर्स्ट क्लास गेमको विटनेस बनिरहेका छौँ यहाँ।
गेम भएपछि ठ्याक्कै लेखेँ।
दुवै टिमका खेलाडीहरू निकै उत्कृष्ट फर्ममा हुनुहुन्छ। दुवै टिमका प्लेयरहरू आकर्षक हुनुहुन्छ।
लेख्ने बेलामा चाहिँ कसरी लेख्नु है? यो सेकेन्ड।
अब हामी फाइनल सेटमा प्रवेश गरिसकेका छौँ। सेट 5।
नाम यहाँ छ।
ए, नाम यहाँ छ नि त्यस्तो।